हरे कृष्ण। तपाईँले कहिले सोच्नुभएको छ कि जब मान्छे मर्छ हामी मोलामी जान्छौँ अथवा त्यो लासलाई फुल अगरबत्ती चढाउँदाखेरि या त्यहाँ अटेन्ड गर्दाखेरि त्यो सेरेमनीलाई हामीले आफूले आफूलाई एउटा अशुद्ध अनुभव गरेर घरमा कपडासहित नुहाउनुपर्छ, हैन? तपाईँले कहिले सोच्नुभएको छ कि हामीले किन नुहाउनुपर्छ डेड बडीलाई छुँदाखेरि? थाहा छ तपाईँलाई किन भनेपछि सबभन्दा पहिला कारण त यो हो कि त्यो शरीरमा अब आत्मा र परमात्मा छैन। यसको अर्थ के हो भनेपछि जहाँ आत्मा र परमात्मा हुन्छ त्यहाँ त्यसलाई मात्र शुद्ध मानिन्छ। जस्तै त्यो शरीरबाट आत्मा र परमात्मा निस्के अनि त्यो शरीर तुरन्त अशुद्ध भइदियो, त्यही भएर त्यसलाई छुने पनि अशुद्ध हुन्छन्, हैन? एउटा यो कारण हो। अनि दोस्रो कारण के हो भन्दाखेरि डेड बडी भनेको कस्तो चिजलाई हामीले डेड बडी भन्छौँ भन्दाखेरि जसमा चेतना छैन, हैन? जुन कुरामा चेतना छैन त्यो कुरालाई हामीले अशुद्ध मान्नुपर्छ। त्यस्तै गरी तेस्रो कुरा अगर हामीले हेर्ने हो भने शास्त्रले के भन्छ भागवतले भन्दा मण्डनम लोकरञ्जनम, हामी जिउँदै मरेका छौँ अरे, जिउँदै हाम्रो यो शरीर छ नि यसलाई लास भनेको छ। किन? हामी आत्मा हौँ हामीलाई थाहा छैन, हाम्रो भित्र परमात्मा छन् त्यो पनि हामीलाई थाहा छैन। हामी एउटा चेतनशील प्राणी हो तर चेतनशील प्राणीको जस्तो हामी जिरहेको छैनौँ भने हामी अलरेडी डेड हो। भनेपछि सोच्नु अब त्यस्तो व्यक्तिलाई छुँदा हेर्दा त्यस्तो व्यक्ति त अशुद्धै हो। अनि चौथो कुरा के हो भन्दाखेरि हामी राति सुत्छौँ नि, हामी राति सुत्दाखेरि पनि हामी डेली मरिरहेको हुन्छौँ। जब हामीलाई स्वप्न आउँछ त्यतिखेर त हाम्रो सूक्ष्म शरीर हुन्छ नि, मन बुद्धि अहङ्कारले बनेको, त्यो सूक्ष्म शरीरलाई लिएर आत्मा, जस्तै म क्यानाडामा छु, क्यानाडामा कार चलाइरहेको छु, हिउँ परिरहेको छ, अचानक अगाडि टाइगर आउँछ अनि मैले कारलाई रोक्छु, मलाई डर लाग्छ, म यहाँ ओछ्यानमा पनि डराइरहेको हुन्छु। अब म यहाँ सुतेको मान्छे म क्यानाडामा कसरी गएँ? हो, त्यतिखेर तपाईँको शरीर त त्यहाँ छ तर तपाईँको आत्माले मन बुद्धि अहङ्कारवाला शरीर सूक्ष्म शरीरलाई लिएर क्यानाडा गयो। अब त्यो शरीर छ नि, त्यो शरीरलाई के मान्ने? त्यसलाई डेड बडी मानिन्छ। त्यतिखेर तपाईँ मरेको हो। त्यही भएर शास्त्रले भन्छ तपाईँ जुरुक्क उठेर बिहान उठेपछि तपाईँले नुहाउनुपर्छ, किनभने तपाईँ अशुद्ध हुनुभयो, राति तपाईँ मर्नुभयो, एकचोटि तपाईँको शरीरबाट आत्मा निस्किन्छ नि त सपना देख्दाखेरि, अनि मरिन्छ त्यतिखेर। अनि त्यही भएर अनि हामीले नुहाउनुपर्छ। त्यो ओछ्यानमा यताउता खेलबाड गर्ने काम गर्नु हुँदैन, त्यसलाई छिटकाउ गरेर शुद्धि गरेर अनि बल्ल त्यहाँ जानुपर्छ। त्यही भएर साधु सन्तहरू तल सुत्छन् भुइँमा, अनि सुतेर उठेपछि त्यहाँ लिपाई गर्छन्, पानीले छिटकाउ गरेर शुद्ध गर्छन्। भन्नुको अर्थ यो। अनि यो प्रवचनको यो टक्सको सार के हो भन्दाखेरि हामीले मरेको लासलाई छोएर आफूले आफूलाई अशुद्ध अनुभव गर्छौँ। यसको मतलब के हो भनेपछि हाम्रो शरीरमा जबसम्म आत्मा छ, जबसम्म परमात्मा छ र हामी जबसम्म चेतनशील प्राणी हौँ, हामीले आफूले आफूलाई कन्सियस भएर जिएनौँ भने हामी अलरेडी मरेका छौँ क्या, हैन? अनि त्यही भएर यो अशुद्ध जीवनलाई शुद्ध बनाउनको लागि नै त्यो सब प्रोसेस हो के। अब तपाईँले मरेको लासलाई छोएर नुहाउनु भयो, तपाईँ शुद्ध हुनुभयो। अब तपाईँ त पहिल्यै मरेको जस्तो हुनुहुन्छ। साइन्सले भन्छ हाम्रो सेलहरू डेली मरिरहेको हुन्छ, हैन? कुकुरले कुन सेललाई सुँगेर थाहा पाउँछ त? जस्तै तपाईँले केही हत्या गरेर जानुभयो, तपाईँले केही छोड्नुहुन्छ एभिडेन्स, कुकुरलाई त्यो एभिडेन्स सुँगाइदियो भने तपाईँ जहाँ गयो भने पनि पत्ता लाग्छ नि। कसरी पत्ता लगाउँछ त्यसले? हो, त्यो हाम्रो सेलहरू हुन्छ नि, हाम्रो शरीरबाट हर सेकेन्ड कुनै न कुनै सेल प्रड्युस भइरहेको हुन्छ, कुनै न कुनै सेल मरिरहेको हुन्छ। अनि त्यो मरेको सेल हाम्रो शरीरले छोड्छ क्या, त्यो सेललाई समात्छ कुकुरले। यसको अर्थ के हो भनेको चाहिँ हाम्रो यो शरीर छ नि अलरेडी मरेको हो कि। तपाईँ यो औलो काटेर फ्याल्नुहोस्, त्यसमा चेतनै हुँदैन। हात काटेर फ्याल्नुहोस्, शरीरको सबै अङ्गलाई एक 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 गर्दै निकाल्दै जानुहोस् त, त्यो पार्टमा चेतना हुँदैन, हैन? भन्न खोजेको के हो भने चाहिँ जबसम्म आत्मा हुन्छ, जबसम्म परमात्मा हुन्छ, शरीरमा चेतना हुन्छ, तबसम्म त्यो शुद्ध हो कि। अगर तपाईँ चेतनशील भएर जिउनु भयो, तपाईँले म आत्मा हुँ भनेर जान्नुभयो, तपाईँले आफ्नो हृदयमा परमात्मा छन् भनेर जान्नुभयो भने अनि तपाईँ शुद्ध हुनुहुन्छ, नत्र भने तपाईँ सधैँ अशुद्ध हो। केवल नुहाएर मात्र शुद्ध हुँदैन। त्यही भएर भगवान्को नाम लिनुपर्छ, भक्ति गर्नुपर्छ भनेर यो सब मेसेज दिनको लागि नै यो सब मरेपछि हामीले जान्छौँ नि त्यो काजक्रियामा हामीले नुहाउनुपर्छ, तर हामीले त्यो बुझ्दैनौँ के।